नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, विभिन्न कुराहरू लिएर प्रत्येक दिन यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। आज म यहाँहरू समक्ष भुइँ ऐसेलो अथवा स्ट्रबेरी खेती सम्बन्धी केही सामान्य जानकारी यहाँहरू समक्ष गराउँछु। यहाँहरूलाई थाहा छ, स्ट्रबेरी एउटा यस्तो फल हो, यो मध्य पहाडी क्षेत्रमा थोरै जमिनमा धेरै बोटहरू रोपेर व्यावसायिक खेतीदेखि लिएर घरमा करेसाबारी, कौसी र हरेकतिर उत्पादन गरेर केही मात्रामा हामीले फलफुल उपभोग गर्न सक्छौँ। सजिलोसँग यसको खेतीहरू पनि हामीले गर्न सक्छौँ। अब यसको परिचय गर्नुपर्दा यसका तिनवटा चाहिँ गोला गोला काटिएका पातहरू हुन्छन्। अनि त्यसपछि तिनवटा पातको एउटा झुन्ड हुन्छ। अनि थोरै तिनवटा चारवटासम्म यसको लहराहरू जान्छ। फुल सेतो फुल्छ र यसको फल पाकिसकेपछि खाने बेलामा पहेँलो किसिमको रातो हुन्छ। यो फल बहुत रसिलो र स्वादिष्ट हुन्छ। यसको सेवनबाट हाम्रो शरीरलाई आवश्यक पर्ने कार्बोहाइड्रेट, विभिन्न प्रकारको खनिज पदार्थ लगायत हाम्रो शरीरमा विभिन्न रोगनाशक औषधिको रूपमा पनि यसले काम गर्छ। सुगरको लागि अनि त्यसै गरी प्रेसरको लागि, पेट सम्बन्धी रोगको लागि यो फल अति उपयोगी मानिन्छ र यो फलको भित्र ससाना मसिना दानाहरू हुन्छ र यो फल पूर्ण सबै खान सकिन्छ। यसको कुनै बोक्राहरू कतै केही कुराहरू फाल्न पर्ने हुँदैन। स्ट्रबेरीबाट हामीले जाम भयो, अनि त्यसै गरी अचार, अनि जेली, अनि जुस, त्यस्तै वाइनहरू पनि हामीले गर्न सक्छौँ। र यो चाहिँ असोजदेखि भाद्र महिनासम्म यसको व्यावसायिक खेतीको लागि मध्य पहाडी क्षेत्रमा उपयुक्त ट्यामहरूमा मानिन्छ। अब स्ट्रबेरीको लागि कस्तो किसिमको चाहिँ हावापानी चाहिन्छ त? मध्य पहाडी क्षेत्र भन्ने बित्तिकै 13देखि 28 डिग्रीसम्मको तापक्रम यसको खेतीको लागि उपयुक्त मानिन्छ। अत्याधिक पानी पर्ने ठाउँमा पानीबाट यसलाई नोक्सान गर्छ। पानी पर्ने ठाउँ बर्सातको समयमा यसलाई जोगाउन गाह्रो पर्छ। त्यसै गरी माटो, कस्तो माटोमा चाहिँ स्ट्रबेरीको खेती गर्न सकिन्छ त? बलौटे दोमट माटो, पानी नजम्ने बलौटे दोमट माटोमा हामीले यसको सहजै खेती गर्न सक्छौँ। करेसा बारीमा हामीले ड्याङ बनाएर अनि ती ड्याङहरूमा हामीले पराल अथवा प्लास्टिक अथवा थोत्रा कपडाहरू मल्चिङ गरेर अनि स्ट्रबेरीलाई रोप्न सक्छौँ। त्यस्तै हामीले कौसीमा हाम्रा खेर जाने पुराना कपडाहरू, जिन्स प्यान्टहरू भए, तकियाका खोलहरू भए, अनि चामलहरू, अरू विभिन्न सामग्री ल्याएका बोराहरू भए, ती बोराहरूमा 75% माटो भरेर, मलमा माटोको मिश्रणहरू भरेर अनि त्यसमा 30-30 सेन्टिमिटरको फरकमा हामीले प्वाल पारेर स्ट्रबेरीको बिरुवाहरू रोपेर सहजै कौसीमा पनि हामीले उपभोग गर्न सक्छौँ। एकचोटि रोपिसकेपछि यसको बिरुवालाई जोगाएर हामीले स्याहार समार गऱ्यौँ भने त्यसैबाट बिरुवाहरू निस्केर पटक पटक दसौँ वर्षसम्मलाई हाम्रो घरमा स्ट्रबेरीको फलहरू उत्पादन गरेर सहजै रूपमा कौसीमा पनि हामीले खान सक्छौँ। व्यावसायिक रूपमा खेती गर्नको लागि चाहिँ माटो पानी नजम्ने किसिमको माटो, बलौटे दोमट माटो, माटोमा पिएच 5देखि 6.5सम्मको अम्लीयपना भएको माटो भए यसको खेतीको लागि उपयुक्त हुन्छ। अब यसको लागि जग्गा तयारी, कसरी जग्गा तयारी गर्ने त भन्दाखेरि 15 सेन्टिमिटर उठेको ड्याङ, अनि त्यसै गरी ड्याङको चौडाइ 60देखि 70 सेन्टिमिटर र प्रत्येक ड्याङको बिचमा 20देखि 30 सेन्टिमिटरको कुलेसो निर्माण गर्नुपर्छ र यो त्यही कुलेसोबाट हामीले बोटको गोडमेलहरू गर्ने, अनि त्यसपछि काँटछाँटहरू गर्ने, अनि मलखादहरू गर्ने र बाली संरक्षण लगायतका कामहरू हामीले त्यही कुलेसोबाट सहजै गर्न सक्छौँ। र पानी नजम्ने गरी यसरी निर्माण गरेको ड्याङमा हामीले दुई हार रोप्न सक्छौँ। अब जग्गा तयारीमा मल खाद कति राख्ने त? राम्रोसँग पाकेको कम्पोस्ट मल 50देखि 60 ढोका राम्रोसँग पाकेको कम्पोस्ट मल, अनि त्यसै गरी डिएपी 10 केजी, पोटास 5देखि 7 केजी, अनि त्यसै गरी युरिया 3 केजी, अनि बिरुवा वर्धक बिरुवाको सूक्ष्म खाद्य तत्त्वहरू 1 केजी, बोरन फलहरू नफुटोस्, फलहरू आकर्षक बनोस् भन्नुको लागि बोरन 1 केजी प्रतिरोपनी मिसाएर हामीले राख्न सक्यौँ भने राम्रो हुन्छ। यो सम्पूर्ण मल खादको मात्राहरू जग्गा तयारीमै छर्ने र अनि त्यसपछि मात्रै हामीले जग्गाको ड्याङ उठाउनुपर्छ। ड्याङ उठाउँदाखेरि अघि नै मैले भनिसकेँ 15देखि 20 सेन्टिमिटर उठेको। अब हाम्रो पाखो बारी छ भनेदेखि अलि पानी नजम्ने छ भने अलिकति हामीले 15 सेन्टिमिटर, 10देखि 15 सेन्टिमिटर मात्रै गऱ्यौँ र अलि खेत जस्तो पानी चिसान अलि बढी हुने क्षेत्र छ भने हामीले 20 सेन्टिमिटरसम्म ड्याङ अग्लो उठाउनुपर्छ। अघि नै मैले भनिसकेँ ड्याङको चौडाइ चाहिँ 60देखि 70 सेन्टिमिटर हुनुपर्छ भनेर। यसरी 60देखि 70 सेन्टिमिटर राखेको ड्याङमा छेउबाट 15 सेन्टिमिटर फरकमा दुईवटा डोरी तान्ने, त्यो दुईवटा डोरीमा अनि सिधा चाहिँ हामीले डोरीको सिधा पारेर चाहिँ हामीले बिरुवा रोप्छौँ। बिरुवा रोप्दाखेरि चाहिँ त्रिकोणात्मक पारेर रोप्यौँ भने एक आपसमा घाम छेकिँदैन, उत्पादनहरू अझ बढी लिन सकिन्छ। मैले यहाँहरूलाई जग्गा तयारी अनि त्यसपछि बिरुवा रोपण। अब बिरुवा कति कति फरकमा रोप्ने त? 30-30 सेन्टिमिटरमा को फरकमा बोटबाट बोट 30 सेन्टिमिटर अनि त्यसै गरी हारबाट हार पनि 30 सेन्टिमिटर भयो भने राम्रो हुन्छ। र स्ट्रबेरीहरू पानी परिसकेपछि भुइँमा पानीका छिटाहरूले फर्केका माटोको छिर्काहरू फलमा पर्दा स्ट्रबेरीको फलहरू खाँदाखेरि किरिक किरिक लाग्छ। यस्तो फलहरू बजारमा बिकाउन गाह्रो हुन्छ। त्यसकारण स्ट्रबेरी खेती गर्दा हामीले मल्चिङ गर्नुपर्छ, अथवा प्लास्टिक मल्चिङ गर्ने अथवा तोरीको गट्टीहरू भयो, अनि त्यसै गरी छलीहरू भयो, अनि त्यस्तै परालहरू भयो, अनि सुकेका घाँसहरू भयो, यसले मल्चिङ गऱ्यौँ भने राम्रो हुन्छ। फलले माटो नछोस् भनेर हामीले मल्चिङ गर्ने फल जोगाउनको लागि भने। अनि त्यस्तै गरी हामीले मलखाद, हामीले स्ट्रबेरीलाई दिएको मलखादहरू उडेर खेर नजाओस्, माटोमा चिसानहरू कायम भइरहोस् भन्नुको लागि मल्चिङको ठुलो भूमिका हुन्छ। र यदि सकिन्छ भने प्लास्टिक मल्चिङ राम्रो, यदि सकिएन भने हाम्रो गाउँघरमा भएका चिजहरूले हामीले माटोमा मल्चिङ गऱ्यो भने बढी उत्पादन लिन सक्छौँ। गोडमेल, अब गोडमेल किन गरिन्छ त भन्दाखेरि विभिन्न किसिमका घाँसहरूले बिरुवालाई दिएको खानेकुराहरू खाइदिन्छ, अनि फेरि बिरुवाहरूमा विभिन्न किसिमको रोगको सङ्क्रमण पनि हुन्छ। त्यसकारणले स्ट्रबेरी बाहेक अरू उम्रेका घाँसहरूलाई हामीले बिस्तारै हटाउँदै जानुपर्छ, गोडमेलहरू गर्नुपर्छ। र यसको बिरुवाहरू कहिले बिरुवा निकालिन्छ त स्ट्रबेरीको? स्ट्रबेरीको दुई तरिकाबाट खेती गरिन्छ। एक तरिका यसका बिउहरूबाट पनि बेर्नाहरू उमार्ने चलन छ। तर स्ट्रबेरीको बोट एउटा बोटले 3देखि 6वटासम्म बिरुवाहरू उत्पादन गर्छ। 6वटासम्म उसले साइड ब्रान्चहरू निस्किन्छ, उसले हाँगा खुट्टाहरू टेक्न पाएको ठाउँमा अर्को बिरुवाहरू निस्किन्छ। त्यही बिरुवाहरूलाई पनि हामीले फेरि ब्यागिङ गरेर राख्ने। जस्तो जेठदेखि असार साउनसम्मको बिरुवाहरूलाई चाहिँ हामीले ब्यागिङ गर्ने र असोजदेखि भदौसम्म यी बिरुवाहरूलाई हामीले चाहिँ फिल्डमा रोप्न सक्छौँ। अब त्यसरी निस्केका बिरुवाहरूलाई कसरी चाहिँ बिरुवाहरू कसरी बनाउने त भन्दाखेरि 4 6 4 4 4 इन्च चाहिँ चौडाइ 6 सेन्टिमिटर लम्बाइको प्लास्टिक थैलामा पानी नजम्ने गरी ससानो चाहिँ 4देखि 8वटा प्वालहरू पार्ने, अनि त्यसैमा एक भाग कम्पोस्ट, एक भाग राम्रोसँग पाकेको कम्पोस्ट मल र अनि त्यसै गरी माटो बालुवाको मिश्रणहरूले त्यो थैलालाई भर्ने। अनि ती जेठदेखि साउनसम्म निस्केका ती स्ट्रबेरीका ती साना बिरुवाहरूलाई त्यही थैलामा हामीले फेरि रोपेर माउबोटहरू बनाउँदै जाने र यसरी र चाहिँ उत्पादन गरेको बिरुवाहरू चाहिँ हामीले असोजदेखि भदौ महिनासम्म हामीले रोप्न सक्छौँ। अब एक रोपनीमा स्ट्रबेरी खेती गर्नको लागि कतिवटा बिरुवा चाहिन्छ त? एक रोपनीमा स्ट्रबेरी खेती गर्नको लागि 2000 देखि 2200सम्म बोटहरू लाग्छ। यो बारीमा भन्दा के अरे खेतमा भन्दा बारी पाखो बारीमा पनि राम्रोसँग यसको उत्पादन लिन सकिन्छ। र यसको लागि हामीले जस्तो पानी लगाएर जमिनहरू भिजाइदिनुभन्दा स्प्रिङ्कलहरू चलाएर जमिनहरूमा पानी दिनु राम्रो हुन्छ। र स्ट्रबेरीहरू अहिलेसम्म भनौँ न हाम्रा पाखो बालीहरू मकै पछिको उत्पादन प्राय जस्तो सबै बालीहरू खाली नै रहन्छन्। ती बालीहरूमा हामीले व्यावसायिक रूपमा स्ट्रबेरी खेती गऱ्यौँ भने कम्तीमा पनि लाखौँ एक रोपनी बराबर झन्डै लाख रुपियाँ जति हामीले आम्दानी गर्न सक्छौँ। किन त भन्दाखेरि हाम्रो यो खेर जाने बारीमा हामीसँग हाम्रै घरमा भएको प्रशस्त मात्रामा भएको कम्पोस्ट मलहरू प्रयोग गरेर हामीले बिरुवाको जोगाड गरेर हामीले स्ट्रबेरी खेती गऱ्यौँ भने आय आर्जनको स्रोतहरू बन्न सक्छ। त्यस्तै गरी जामहरू अनि त्यस्तै जाम, जेली र वाइनहरू पनि बनाएर यसको विदेशसम्म निर्यात गर्ने ठुलो सम्भावना छ। हाम्रो मध्य पहाडी भेगमा मकै बालीपछि अधिकांश चाहिँ जमिनहरू प्राय बाँझै रहने अवस्था छ। यसमा चाहिँ हामीले सही उपभोग गरेर स्ट्रबेरी खेती गऱ्यौँ भने प्रशस्त मात्रामा आय आर्जन गर्न सक्छौँ भन्ने कुरा यहाँहरू समक्ष राखेँ। म आजको कार्यक्रमबाट बिदा हुन्छु। फेरि अर्को कार्यक्रमहरूमा यसका रोग, किरा र यस सम्बन्धी अरू कुराहरू लिएर पुनः उपस्थित हुँला। हस्त नमस्कार।